खै कस्तो चलन सजाएको छ यो समाजले, अनि कस्तो मनस्थिति बोकेको छ यो भिडहरूले। हेर न, यहाँ साथ हुनेहरूको लागि अथाह प्रेम छ, अथाह सम्मान छ, तर त्याग गर्नेहरू यसरी हराएका छन् जसरी त्यो कक्षा एकको कवितामा सियो हराएको थियो। साँच्चै भए तिमी अनि तिम्रो सङ्घर्षहरू त्यो कक्षा एकको कविताको सियो जस्तै हराएका छन्। तिमीले बगाएका पसिनाहरू त्यो पानी, सरी, तिमीले बगाएका पसिनाहरू त्यो पानी भन्यो जुन पानी बालुवाको पहाडमा बिलाएका छन्। गल्ती तिम्रो होइन बा, आमाको ममता र मायाको पहाडभित्र तिम्रो सङ्घर्ष र त्याग यसरी दबियो जसरी त्यो ठुलो पहाडको मुनि एउटा नदी चुपचाप दबिएको छ। त्यसैले होला, हेर न, आमाको ममता देखियो तर तिम्रो सङ्घर्षहरू बिलाए नि बा। आमाको काख देखियो तर तिमीले ताते ताते गर्दै हिँड्न सिकाएका हातहरू किन देखिएन बा? म दिनभरि डुलेर साथीभाइसँग खेलेर साँझ घर आउँदा आमाको हातले पस्किएर दिएको तातो खानाले निकै महत्त्व राख्यो जिन्दगीमा। तर त्यही हाम्रो पेट भर्नकै लागि तिमीले एक छाक कमाउन बगाएको त्यो पसिनाको मूल्य किन देखिँदैन बा? मलाई हाँस्न सिकाउनकै लागि तिमी चुपचाप सहन सिक्यौ। मलाई मेरो सपनाको नजिक लिएर जान तिमीले आफ्नै सपनाका पखेटाहरू काटिदियौ। त्यो बाँझो खेतमा हलो समाउँदा तिम्रो हातका रेखाहरू पनि त्यही हलोमै छापिएका होला नै बा? भन न बा, त्यो पल्ला घरे ज्योतिषी बा हाम्रो घरको बाटो हुँदै आउँदा खोइ ठुले तेरो हात हेरौँ भन्दा हात देखाउँछौ कि हलो देखाउँछौ तिमी? हामीलाई तातो बनाउन त्यो चिसो मुढा चिर्दा उठेका तिम्रा हातका ठेलाका दाग मेटिए कि उस्तै छन् बा? आमाको पटुकीले पुसेको आँसुको दाग याद रह्यो, तिम्रो हातमा ठेला उठेका थिए कसरी बिर्सेँ मैले? म लडेर चोट लाग्दा मलाई काखमा राखेर फकाउने आमाको काख याद हुँदा तिमीले काँधमा बोकाएर सिङ्गो गाउँ डुलाएको कसरी बिर्सेँ बा मैले? किनकि तिमी मेरो साथमा थिएनौ बा। मलाई म बनाउनकै लागि तिमीले आफैलाई बेचिदियौ। मलाई चाहिने हरेक कुरा किन्न तिमीले आफ्नै सपनाहरू बेचिदियौ। तिमीले आफ्नो आँसु र पसिनाले मलजल गरेर कमाएको त्यो 100 रुपियाँको नोट आमाको हातबाट पाउँदा आमाको ममता देखियो, तर किन तिमी देखिएनौ त्यो 100को नोटमा? किनकि तिमी मेरो साथमा थिएनौ बा। मैले जब होस सम्हाल्न सक्ने भएँ नि, जब आफैलाई चिन्न सक्ने भए, तिमी साँच्चै साथमा थिएनौ। तिमी मलाई म बनाउनकै लागि आफैलाई प्रत्येक सेकेन्ड मेटाइरहेको थियौ। तिम्रो सपना, तिम्रो चाहना, तिम्रो खुसी, तिम्रो रहर सबै म थिएँ बा। त्यसैले त तिमीले छोरो बनाउनकै लागि छोरोकै साथ त्यागेर सहर पसेका थियौ। यो कस्तो महान त्याग थियो तिम्रो। मेरो ओठ हँसाउन आफ्नै मन रुवायो। मलाई मेरो इच्छा र सपनासँग भेट गराउन तिमीले मबाट नै टाढा भयो। यो कस्तो दूरी हो बा तिम्रो। सायद त्यसैले पनि होला मलाई हुर्काउने आमाको ममता देखियो, आमाको काख भेटियो। तर सन्तान बनाउनका लागि तिमीले गरेको त्याग र बलिदान किन यसरी बिलाए बा, जसरी भारी बर्खामा असिनाका दानाहरू बिलाएका छन्? किन बिरलै लेखियो तिम्रो त्यागका कविताहरू? किन गुमनाम छन् तिमीले सन्तान बनाउन आफैलाई बेचेका कथाहरू? तिमीलाई थाहा छ बा, आज म पनि बा बनेको छु। मलाई सानो हुँदा सबैले भन्ने गर्थे म आमा जस्तै थिएँ रे। नाइ होइन बा, ती सबै मान्छेहरू गलत थिए। म हिजो पनि तिमी जस्तै थिएँ, आज पनि तिमी जस्तै बनेको छु। छोरोको भविष्य बनाउनकै लागि म पनि छुट्टिएको छु बा आज आफ्नै छोरोसँग। हेर न बा, हिजो तिम्रो काँधमा चढेर गाउँको गल्ली घुम्ने अधिकार गुमाए, आज यही काँधमा छोरालाई राखेर त्यही गाउँको गल्ली घुमाउने रहर बेचिदिएँ। म तिमी जस्तै बने बा। आज पनि मेरो छोरो आमाको काखमा लुटुपुटु गर्दै रमाउँछ रे। म उसकै आमाको मुखबाट उसको कथाहरू सुनेर परदेशमा रमाउँदैछु। तर बा, जन्म दिने आमाले पाउन सक्ने कर्म, जन्म दिने आमाले पाउन सक्ने माया कर्म दिने बाबालाई किन सौभाग्य भएन? साँच्चै बा, आज तिमी याद आएको छौ। बस म यति भन्छु तिमीलाई, तिमी मुटु दुख्ने गरी याद आएको छौ बा। धन्यवाद दाइ। दाइ सक्यो। टुक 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 टुक। Thank you so much guys सबैजनालाई जो जो हुनुहुन्छ।
त्यसै त भन्दिनँ के, त्यसै भन्दिनँ, त्यसै तारिफ गर्दिनँ। यो मान्छेमा केही न केही छ के च्याट, बुझेनौ?
यो मान्छेमा केही न केही छ। बाध्यता भएर नेपालमा प्लेटफर्म नभएर, यताउति नभएर होइन, अब ठाउँ नपाएर बाहिर विदेश गएर काम गर्नु परेको, यताउति गर्नु परेको मात्रै हो, नत्र यो मान्छे हरेक मान्छेमा ट्यालेन्ट छ क्या, हरेक मान्छेमा छ। मस्त लभ यार राजा, कसम भनेको, कसम भनेको, साँच्चीकै नै भनेको।
Thank you so much दाइ यार, तपाईँले जोइन गरिदिनु भएको।
यदि यो टिकटक लाइभ हुँदैन थियो, टिकटक हुँदैन थियो, यदि टिकटक लाइभ नभएर म हुँदैन थिएँ, यताउति हुँदैन थियो भने हामी यसरी भेट पनि हुँदैन थियौँ के राजा,
हजुर हजुर,
बुझेनौ?
तर thank you so much, मैले त त्यति म केही भन्नै आउँदैन फेरि।
कसम छ, यस्तो ट्यालेन्टहरूलाई, यस्तो मान्छेहरूलाई, यस्तो बबाल ज्ञानले भरिएका मान्छे, एकदम ट्यालेन्टेड मान्छेहरूलाई यस्तो ठाउँ दिन पाएको छु, एउटा प्लेटफर्म दिन पाएको छु, त्यसको लागि एकदम भगवान्सँग जहिले पनि मेरो प्रार्थना रहनेछ है।
Thank you so much दाइ यार, यति भनिदिनु।
यस्तो दिन दिलाइदिनु भएको छ प्रभु परमेश्वर, यस्तो दिन मलाई दिलाइदिनु भएको छ, यस्ता यस्ता ट्यालेन्टलाई यता ल्याउन पाएको छु यार। माया छ राजा यार एकदम है।
हस् दाइ, दाइ नभाग्नु ल, म नभाग्नु है, म एउटा सुनाउँछु कि, किनभने
हजुर ल ल ल एकैछिन। हेलो हेलो हेलो, तिमीलाई म लाइभ छु भनेको थाहा आएन? कस्तो
कस्तो मुटु कस्तो ढुकढुक भयो प्रभु।
अनि कहाँबाट तिर्नु त उधारो हो? कस्तो छ है? ल ल ल, कहाँ खाँदिनँ म त्यस्तो ननभेज खाँदिनँ नि, म त भेजिटेरियन हो नि, कहाँ ननभेज खान्छु त, बरु के घाँस पात छ भने लिएर आउन। ल
त्यो मैले होइन एकजना मान्छेको लागि लेखेको हो है।
ओके,
अब सुन्नेहरूलाई कसैलाई त्यो बिचमा केही शब्दहरू अलि उ लाग्यो भने मैले कसैलाई आरोप गरेँ होइन है, जस्ट सुनाउनलाई।
यस्तो राजा, यस्तो सुन, के हो कि यहाँ जज गर्ने मान्छेलाई जज गर्ने हुँदैन, जज गर्ने कोही पनि छैन के, सब छन् पोजिटिभ छन् के मान्छेहरू, त्यस्तो केही न, आनन्द र चिल्याक्समा आज यही स्टेज हो, यही नै प्लेटफर्म हो, बबाल देऊ कि बबालै माया छ है, सबैजनाले सपोर्ट देखाउनु।
हजुर होइन, यो त्यस्तो होइन, त्यस्तो शब्दहरूसँग खेलेर लेखेको होइन होइन, त्यो जस्ट मैले लेखा मात्र हो है।
एकैछिन रोक है राजा, एकचोटि फर्काइहालौँ, एकैछिन राजा। हजुर छैन, कुलमा छैन, मम्मी बोलेको। खै कहाँ गयो मुर्दा? ल ल ल ल ल, अब जाने रोक। ल राजा सुनौ, let's go.
यसको शीर्षक चाहिँ एक अपरिचित पात्र। ल, एक अपरिचित पात्र, नाम खुलाउन मन लागेन या जरुरी नै भएन उसको नाम मेरो कवितामा लेख्न। उसको परिचय माग्दा मेरो शब्दहरू अल्झिन्छन्, तर यति ढुक्कको साथ लेख्न सक्छु। बच्चादेखि वृद्धसम्मको मुखमा उसको कामहरू अल्झिएका छन्। ट्र्याक्टरको पछाडि खाली खुट्टा धुलो र कङ्क्रिटको त्यो कच्ची बाटो, त्यही कच्ची बाटो हुँदै दौडिँदै हुर्किँदै गाउँदेखि राजधानीको महानगरसम्म उसले खाएको यातायातका ती धक्काहरू। मोबाइल नामको एउटा छुट्टै संसार, अनि त्यही संसार सहर बिचको एउटा सहर जसको नाम मैले मेरो कवितामा टिकटक राखिदिएँ। त्यो टिकटक सहरको एक सफल राजा जो आफ्नो लागि मात्र होइन सबैको लागि छ। घमण्ड र तिरस्कार जस्तो शब्द उसँग चिनजान पनि छैनन्। न बालक न वृद्ध, ऊ जवान थियो। आफ्नो लागि के सोच्यो थाहा भएन, तर अरूको आँखामा देखिने आँसुले ऊ परिसान थियो। खै मलाई थाहा छैन मैले मेरो कवितामा उसलाई कसरी लेख्नु पर्थ्यो, सुन्नेहरूले कसरी सुन्न चाहन्थे। तर काठमाडौँ सहरको राजधानी अनि लाखौँ घरबिचको एउटा घरको सानो कोठा जहाँ उसलाई पहिलोपल्ट देखेको थिएँ मैले। मुस्कुराएको ओठभित्र आफ्नै पीडा त पक्कै हुनुपर्छ उसको पनि। अरूको दुःखमा आँसु झार्ने उसको आँखा आफ्नै दुःखमा बेजोड रोएको हुनुपर्छ उसको पनि। कसम केही त पक्कै गुमाएको छ उसले, त्यसैले त ऊ यति शान्त र कुल छ। तर बाहिर जति कुल बने पनि कतै बिग्रिएको जरुर छ ऊ पनि। आफैले आफैलाई बुझ्न नपाउँदै शिरमा हात राखेर आशीर्वाद दिने एक भगवान गुमाएको छ, मलाई थाहा छ, जसलाई हामी सम्बोधनमा बा भन्ने गर्छौँ। मधुरो लाइटले सजाएको उसको त्यो कोठा, त्यो कोठाको एक भित्तामा सजिएको तस्बिर मैले कैयौँपल्ट देखेको छु। त्यो तस्बिरसँगै रमाएको उसलाई। ऊ यस्तो यत्तिकै पक्कै बनेन। जीवनसँगै बिताउने सपना देखेको कोही गुमाएको छ पक्कै। सायद त्यसैले होला गाउँको पुरानो बस त्यागेर महानगर यातायातमा धक्का उसले पनि खाएको छ।
कहिले साथी, कहिले दाजुभाइ, कहिले बाबा बनेर दिदीलाई कहिले केही कमीको महसुस हुन दिएको छैन। ऊ भन्छ, ऊ आफै भन्छ, दिदी मेरो लागि भगवान हो। सायद त्यसैले त होला ऊ शान्त र कुल छ। म दोष कसैलाई दिन चाहन्न, तर अरूले जस्तै तमासा बनाएको छैन उसले। अरूले जस्तै आफू सफल भएपछि आमा रुवाएको छैन उसले। सफलताको पछाडि सङ्घर्ष त लुकेको होला उसको पनि। हाँस्ने ओठ सबैको अगाडि कहीँ कतै मन त दुखेको होला उसको पनि। म उसलाई मेरो कवितामा लेख्न चाहदिनँ धेरै, ऊ आफैमा एउटा कविता हो। उसले सम्हालेको छ आफूलाई त्यो समय पनि, जुन समयमा कैयौँपल्ट रमिता बनेको छ आफै पनि। त्यसैले त ऊ मेरो कवितामा आज पनि बिना परिचय नै शान्त र कुल बसेको छ। आफ्नैहरूले आफ्नैहरूलाई लडाउने यो भिडमा उसले पराईलाई पनि आफ्नो बनाएको छ। आफन्त नै अप्ठ्यारोमा टाढा हुने सहरमा उसले पराईको दुःख बाँडेको छ। खै मलाई थाहा छैन अरूले बुझेको ऊ कस्तो छ, तर मैले बुझेको ऊ कस्तो छ। यदि तिमी प्रश्न गर्छौ भने म जवाफ दिन सक्छु। पत्थर नै पत्थर बीचको सहरमा एउटा मात्र शालिग्राम जस्तै छौ। दुई हातले उठाएर शिरमा सजाउने ढाका टोपीको मान सम्मान जस्तै छौ। सत्ययुगको कथाहरू मैले पढिनँ होला, तर ढुक्क हो, कलियुगको ठ्याक्कै भगवान जस्तै छौ। अब तिमी आफै भन, जसलाई मेरो कविताले भगवानको उपमा दियो, मैले उसको परिचय कसरी लेखौँ? त्यसैले त उसलाई मैले बिना परिचय नै लुकाइदिएँ आज पनि आफ्नो कवितामा, किनकि ऊ आज पनि शान्त र कुल छ। सक्यो दाइ, यति थियो। बुझ्नुभयो होला होइन?
एकदम कठिन थियो क्या मेरो स्थिति होइन, मेरो ब्याक स्टोरी एकदम कठिनमा आएको मान्छे हो क्या म होइन। अहिले
होइन, मैले नडाँटै भन्नुपर्दा मैले तपाईँको सुनेको थिएँ कि एकचोटि त्यो साइग्रेस सरकोमा युट्युबमा
हजुर
तपाईँको त्यो स्टोरी हाल्नु भएको रहेछ, त्यहाँ हेरेको थिएँ तपाईँको बारेमा थोरै धेरै थोरै।
त्यही त,
अनि लेख्नुपर्छ जस्तो लाग्यो, किनकि यो लेख्नुपर्ने मान्छे यसलाई
एकदम माया छ यार राजा यार, मायाकोसम्म रुला दिया यार, साँच्चीकै नै भनेको यार,
नै नै त्यस्तो त होइन यार,
म रोएँ यार साँच्चीकै नै राजा, एकदम हो भनेको।
त्यस्तो त होइन भाइ।
के हुन्छ भन्दाखेरि अघि बुवाको स्टोरी सुनायो, बुवाको यताउति
म कामिरहेको छु भने म कसम चाहिँ म बरु तपाईँको गेस्टमा आएर बोल्दा कामेको थिइनँ, यहाँ कामिरहेको छु भने म यो यत्रो भ्युवर्स कहिले देखाएको थिएन, यत्रो ट्याप ट्याप कहिले देखाएको थिएन होइन।
के हो कि राजा, म बुवाको कुरा सुनायो, त्यसपछि यो कुरा सुनायो होइन, मलाई रिलेट चाहिँ के भयो भन्दाखेरि अगाडिपट्टि पनि बुवाको सङ्घर्ष यताउति सुनायो, यताउति गऱ्यौँ होइन, हामीले कहिले त्यो नै भएन क्या, कहिले फिलै भएन क्या त्यस्तो कुराहरू होइन। पछि रियलाइज हुँदै गयो कि मेरो बुवा मसँग थिएनन् यार त्यति बेलामा, मेरो बाउ मसँग थिएनन्, मम्मी मात्रै हुनुहुन्थ्यो, मम्मीले मात्रै साथ दिनुभयो मलाई। बुवा हुनुहुन्थ्यो त कता जानुभएको थियो भन्दाखेरि बुवा चाहिँ खासमा कमाउन गएको रहेछन् कि इन्डिया होइन, कमाउन गएको रहेछ उतापट्टि, मतलब केदारनाथ माथितिर चलन छ क्या हाम्रो उता इन्डिया जाने, केदारनाथ माथि उतापट्टि डोकोसोकोमा हालेर मान्छे बोकेर माथि लग्ने त्यो खालको त्यो गर्नु गएको रहेछन्। अनि पछि रियलाइज भयो कि यो त म त गलत गरेर आएको रहेछु यार बुवा होइन, नराम्रो सोचिरहेको रहेछु बालाई, बाले त सब यस्तो यस्तो गर्दो रहेछ, यताउति हुँदो रहेछ होइन।
होइन नर्मल्ली भन्नु न,
अब भनौँ न अनि के भन्ने यार, अब म त बोल्नै सक्दिनँ एकदम है।
लेखिँदैन कि बाहरूलाई लेखिँदैन, मैले त्यही भएर नि लेखाएको हो कि।
ठिक छ यार, एकदम
I hope राम्रो लाग्यो हजुरलाई पनि होइन, सबैलाई राम्रो लाग्यो होला जतिजनाले सुन्नुभयो,
जसले पनि रेकर्ड ए न, म मेरै यसमा हुन्छ, म रेकर्ड गरेर काटेर म राति सुनौला सुत्ने बेलामा कानमा हेडफोन लगाएर यार फेरि है।
त्यति भनिदिनु भयो।
मुर्कट्टा, प्रिन्सिपल अफ मुर्कट्टा, साँच्चीकै भनेको you're really talented है, you're really talented.
हजुर,
यदि लाइफमा कोही पनि छैन पछाडि भनिसकेपछि कुल बोय छ है, त्यो चाहिँ सोच्नु
thank you so much
जहिले पनि। I love you brother always, okay always. तिम्रो ट्यालेन्टलाई, हजुरको यो जुन कला छ, जुन ट्यालेन्ट छ, सधैँ यस्तरी नै भइराखोस्, सृजनात्मक होस्, अझै नयाँ नयाँ कुराहरू आउँदै जाओस् एकदम यार, एकदम माया छ।
thank you so much.
हामी त को हौँ यार, म त खालि लाइभ खोलेर बसिरहेको मान्छे त यस्ता ट्यालेन्टेड ट्यालेन्टेड मान्छे मेरो लाइफमा छन् भनौँ न, एकदम यार वेल डिजर्भ मान्छे हो कि प्रिन्सिपल अफ मुर्कट्टा भन्ने मान्छे है।
त्यही हो, त्यसै होइन तपाईँले यस्तै भन्नुहुन्छ र त मैले त्यो कविताको हरेक लाइनमा लेखेको आज पनि यो शान्त र कुल छ। तपाईँलाई थाहा नै हुँदैन म के गर्दैछु भनेर, तर देख्नेहरूले देखा हुन्छन् नि त।
एकदम माया छ है, सबैले सपोर्ट गरिदिनु होला। मुर्कट्टाको पनि आज प्रिन्सिपल अफ मुर्कट्टाको पनि 10K celebration होस् यार। बाहिर विदेशमा चिया पार्टी भए पनि दिनु केटाहरूलाई है, कोही नजिकका छन् भने एक चाय पार्टी दिइदिनु।
हजुर हुन्छ।
ओके च्याट, चल let's go for 10K। Okay principal of Murkatta मेरो लागि भए पनि गरिदिउ राजाहरू।
त्यसो भए त्यो 10K दाइ, त्यो 10K पुगुन्जेल म एउटा प्रेमले सुनाइदिन्छु, सबै स्याड स्याड भयो है।
एउटा दामी खालको अलि स्याडनेस हटायो। प्रिन्सिपल अफ मुर्कट्टाले डिजर्भ गर्छ कि राजाहरू, बुझेन एकदम।
म कस्तो सुनाइदिन्छु भने तपाईँले अस्ति नै, हजुरले अस्ति नै एकजना दाइले आएर सुनाउँदाखेरि त्यो पहिलो प्रेम यस्तो त मलाई पनि खुब, मलाई नि कसैले पर्खेको छ कि भन्नुहुन्थ्यो, त्यस्तै टाइपको सुनाइदिन्छु ल।
यसपछि ओके, म रेडी। एकछिन एकछिन अलिकति भाइब्स चेन्ज गरौँ न, अलिकति टक्क याद गरौँ यसो। के अरे च्याट, उसले पहिलो प्रेम सकाउँछ होइन, उहाँले पहिलो प्रेम सकाउँदाखेरि 800 फलोवर मात्रै बाँकी छ, 10,000 बनाइदियो यार। यसो विदेशतिर पनि खुसियाली बाँडाउन, नेपाल बसी बसी यति फलो गर्नुमा त पैसा सैसा लाग्दैन, टक्क फलो सोलो गरौँ, यहाँको माया जाओस् न उतापट्टि विदेशतिर ब्रदरलाई। ओके, यसो चिया पानी खिलाइदिनु मेरो मतलब हजुरको नजिकको साथीहरूलाई, टक्क पार्टी 10K party भनेर। ओके ओके, चलो ल सुनौ।
हस् हस् हस्। कति बसौँ यार हामी यो मौनताको सिरानी साटेर, कति बिताउँ यो रातहरू एक्लै म आफ्नै छायासँग कुरा काटेर। आऊ आऊ आज प्रेम गरौँ न हामी, आज थोरै आफैलाई सजाएर आऊ तिमी, दिनभरिको थकान बिसाएर आऊ तिमी। म प्रेमले बिस्तारो उठाउँला तिम्रो मायाका ती घुम्टोहरू, तिमी थोरै लजाएर शिर झुकाइदिनु। ठिक छ, हरेक पल नहोला, तर कहिलेकाहीँ त्यो शून्यताले चुपचाप सताउँछ होला नि तिमीलाई पनि। जति सरल र शालीन बनिन खोज्छौ बाहिर, आफैभित्रको चुलबुलेपनले मताउँदैन र तिमीलाई पनि। आऊ आज एकैछिन सबै बोझ र जिम्मेवारी घरभित्रै बिसाएर आऊ। नाम पहिचान, ईर्ष्या, डर सबै बिर्सिएर आऊ तिमी। आज एकैछिन प्रेम गरौँ न। म तिमीलाई प्रेमले यसरी सजाउने छु जुन प्रेमले माउरीले आफ्नो घरमा मह सजाउने गर्छ। बिना हतार बिस्तार जतनले सजाउने छु तिमीलाई। तिमी म भित्र यसरी रमाइदेऊ जसरी चराका बचेराहरूले पहिलोपल्ट पखेटा फिजाउँदा त्यो खुल्ला आकाश पाउँदा रमाउने गर्छन्। लड्ने डरभन्दा पनि जित्ने साहस बढे जस्तो। तिमी पनि अब आज निर्धक्क भएर आज प्रेम गरौँ। तिमी खुल्ला उड्नु म भित्रका बादलहरूमा। अझै कति राख्छौ बाँधेर आफ्नै पाइलाहरूलाई मसम्म आउनको लागि। आज खोलिदेऊ तिम्रा बाँधिएका पाइला अनि नागिदेऊ हामी दुवैलाई रोक्ने तिम्रो घरको दैलोलाई, जहाँ तिम्रा कोठाका भित्ताहरूले तिमीलाई बाँधेर राखेका छन्। के छ त, म पनि बिदा मागेर आउँला मेरो कोठा अनि ती झ्यालहरूसँग। हामी भेटौँ न आज कुनै सहरको एक चोकमा जहाँ हामी सबैको लागि अन्जान हुनेछौँ। हामी रमाउला कुनै चोकको चिया पसलको तातो चियाका ती चुस्की र बाफहरूसँगै। त्यो पल यो समय पनि ढिलो चलोस्, यो सिङ्गो सहर शान्त बनोस्, केवल प्रेम, हामी बीच प्रेम मात्र बोलोस्। आऊ न आज प्रेम गरौँ न। आज हामी कुनै हिसाब नगरौँला, नगरौँला भोलिका बाचाहरू, नसम्झौँला पुराना कुनै यादहरू। आज केवल यो समयलाई रोक्ने कोसिस गरौँ न। अनि हराइदेऊ तिमी म भित्रको सागरमा, जहाँ तिम्रो थकाइहरू पग्लिनेछन्, तिम्रो पीडाहरू रोकिनेछ, जहाँ प्रश्न आफै हराएर तिमीले केवल जवाफ मात्र भेट्नेछौ। एउटा कुरा भनौँ तिमीलाई, म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। म तिम्रो आकाश हुन्छु, तिमी उडान भरिदिनु। यदि उडान भर्दा तिमीलाई थाकेको महसुस भयो भने मेरो छातीलाई चौतारी सम्झेर विश्राम गरिदिनु।
आय हाय,
विपनाले पोलेर सपना देख्न मन लाग्दा मेरो पाखुरालाई सिरानी स्वीकार गरिदिनु। आऊ आज सबै साइनो अनि तिमीलाई बाँधिएका बन्धन फुकाएर आऊ। मसम्म आइपुग्नको अगाडि कसैको नजर लाग्ला तिमीलाई, त्यो चन्द्रमाको दाग जस्तै कालो टिकाको दागभित्र थोरै शिर झुकाएर आऊ। यो प्रतीक्षाको बाँधहरूमा आज पहिरो गएको छ, त्यसैले आऊ प्रिय, आज प्रेम गरिदिउँ न हामी। धन्यवाद।
कहाँबाट आउँछ यार, के गर्छौ तिमी, के कहाँ सोच्ने बेला चाहिँ के गर्छौ भन त,
हजुर।
कहाँबाट आउँछ यस्तो सोचाइ यार, अजीब लाग्छ यार मलाई त यार। कहाँबाट लेख्छौ, कहाँबाट सोचेर यस्तो लेखिन्छ यार।
तर मलाई यो प्रेमवालाहरू भन्न अलिक अप्ठ्यारो लाग्छ क्या, त्यो स्याडवालाहरू चाहिँ मजा लाग्छ है।
छातीलाई चौतारी बनाइदिनु रे, आमा
थाहा थियो भन्नुहुन्छ भनेर।
मार्यौ के, मार्यौ यार, आज मनै जित्यो के, एउटै मन धेरैचोटि जित्यो के मुर्कट्टा एकदम छ राजा।
Thank you so much यार भाइ।
Congratulations for 10K। जति ग्याङको तारिफ गर्न खोज्यो तारिफ भन्दा कम छ।
हस्, thank you so much है, thank you so much सबैजनालाई।
यो ग्याङको तारिफ पनि कसरी गर्नु, तारिफ गर्ने बेलामा शब्दै कम पर्छ। तारिफ गर्न खोज्छु आँखाबाट आँसु झर्छन्, तारिफ गर्न खोज्छु, मेरा सपना, मेरा इच्छा, आशा सबै मर्छन्। हल्का।
Thank you.
Okay, take care, राम्रोसँग बस्नु प्रिन्सिपल मुर्कटा।
हस् हस् हस्, thank you so much भाइ, रियली एप्रिसिएट जोइन गरिदिनु भयो है, एकदम thank you so much.
ओके, हामी नेक्स्ट मान्छेलाई जोइन गर्दैछौँ। एकदम है, आउनुभयो, आएर एकदम माहौल बनाइदिनु भयो। मस्ट लभ छ यार राजा है, मस्ट लभ।
हस्, धन्यवाद भाइ।